हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई नमस्कार सुनाउँछु अनि सबैजनालाई शुभ बिहानी। अनि आज चाहिँ एकदमै राति नै उठिसकेको छु म चाहिँ, अहिले चाहिँ करिब 4 बजे साथीहरू। अनि सो म कहाँ जाँदैछु त, सो भिडियोले बताउनेछ, अवश्य पनि तपाईँहरूले थम्बनेल र टाइटल हेरेर बुझिसक्नु भएको छ। अनि सो बिहान उठेर हामी चाहिँ हिँड्दैछौँ, कहाँ जाँदैछौँ भन्ने कुरा मैले तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउने नै छु। सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु होला। अनि बिहान बिहानैको स्वर भएर चाहिँ राम्रोसँग स्वर नै खोलेन साथीहरू, त्यही हो। Let's go जाम, अब बाटोमा भेटौँला साथीहरू है त।
ल साथीहरू, अब हामी चाहिँ बजारतिर जाँदैछौँ, वीरगञ्ज बजारमा। हेरौँ त्यहाँ मैले चाहिँ केही सामानहरू किनमेल गर्नु छ। अब हेरौँ कस्तो हुन्छ त्यहाँ गइसके पछाडि के के पाउँछ, वीरगञ्जको बजार चाहिँ कस्तो तरिकाले सजावट भएको छ त्यो चाहिँ म तपाईँहरूलाई मेरो भिडियो मार्फत देखाउने प्रयास गरिरहेको छु साथीहरू। सबैजनालाई अन्तिमसम्म भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। अनि सो मैले एउटा स्टिक ल्याउन खोजिरहेको छु, यो स्टिक कस्तो हुन्छ, कतिसम्मको पाउँछ, कुन चाहिँ राम्रो हुन्छ भन्ने कुरा मलाई पनि थाहा छैन, त्यहाँ गएर हेरेपछि बल्ल थाहा हुने हो। सो अहिले चाहिँ म बसेको घरदेखि चाहिँ जाँदैछु, म चाहिँ स्कुटर चलाइरहेको छु, मेरो फोन चाहिँ मेरो भाइको हातमा छ। सो let's see guys, हेर्दै गर्नु होला। यताको फाँटहरू यस्तो छ, यता चाहिँ पहाडको जस्तो गरेर पहाडहरू देखाउन मिल्दैन साथी, किनकि छँदै छैन होइन, जता हेरे पनि सम्मै सम्म छ। अनि त्यही साथीहरू, कहिलेकाहीँ नयाँ कुराहरू पनि एक्सप्रेस गर्नुपर्छ। त्यो नयाँ कुरा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु, हेर्नु होला। सर लाएर यहाँको बाटो यस्तो छ, यहाँको फाँटहरू यस्तो छ, यहाँ चाहिँ बढी उब्जनी हुने भनेको अन्नपात हुने ठाउँ हो यो चाहिँ। अनि यहाँको मानिसहरू चाहिँ आफ्नै जीवनशैलीमा चाहिँ यो कुराहरू गरिरहेको छन्। हेरौँ अब कस्तो कस्तो बाटो। ल साथीहरू, हामी चाहिँ यहाँ फाइनली देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो इन्डियाको रेलवे स्टेसन हो। अनि यहाँभित्र चाहिँ हामी जाँदैछौँ। हेरौँ अब यहाँभित्र कस्तो छ भन्ने कुरा मलाई थाहा छैन। सो म चाहिँ पहिलोचोटि हो यो स्थानमा आएको। हेरौँ अब अगाडि कस्तो छ। Let's see. म यसो हामी दिल्ली जाँदैछौँ है, यहाँबाट यो रेलमा चढेर।
मान्छे हिँड्न दिन्छ यहाँबाट अगाडि जान दिन्छ।
त्यो येलो बत्ती बल्यो भने हिँड्छ। हेर्नु न मान्छे कस्तो लापरवाही गर्छ।
ल साथीहरू, यहाँ चाहिँ रातो बत्ती बलेछ, अब यो बोल्न बित्तिकै यो चाहिँ हिँडिहाल्छ यो ट्रेन चाहिँ। हामी चाहिँ यहाँ हेरेर बसेछौँ है फेरि साथीहरू, हामी चाहिँ यहाँ हेरेर बसेछौँ। अब यो ट्रेनहरू चालु हुन लाहा, अनि अब हामी जाने त त्यस्तै हो, अब उता जाने काम पनि छैन, जाने कुरा नि भएन होइन। तर हामी चाहिँ यहाँ बसेर हेर्दैछौँ। अब ट्रेन गयो भने हामी फेरि फर्केर अर्को ठाउँमा जान्छौँ। सो तपाईँहरूलाई पनि मेरो भिडियो मार्फत चाहिँ देखाउँदैछु।
एक
ल साथीहरू, यो चाहिँ स्टार्ट छ। अब यिनीहरू हिँड्न अलिक ढिलो गरिराखेको छ क्या, ढिलो गरेको यो चाहिँ हिँड्न। अब हेरौँ कति बेला हिँड्छ भन्ने कुरा हो। अगाडि उहाँ हेर्नु न, अगाडि अगाडि यहाँ फेरि यो ट्रेन जुन यो बाटोबाट ट्रेन जान्छ, यो ट्रेनको बिचमा चाहिँ बाटो काट्ने ठाउँ छ। यहाँ चाहिँ मान्छेहरूले चाहिँ ट्रेन हिँड्नुभन्दा अगाडि नै बाटो काट्ने तयारी गरिराखेको छन्, तर यो चाहिँ अलिकति लापरवाही नै हुन्छ साथीहरू होइन। ला ट्रेन छुटेर दगुर्दैछन् त्यहाँ हेर, म पनि दौड्यौँ क्या हो। त्यो यता यता आउँछ कि उता जान्छ त्यो चाहिँ
अगाडि।
अगाडि? ल होइन, मैले चाहिँ खासमा यो जान्छ, यो यता हिँड्छ अनि बल्ल जाने भनेको हो, तर हेरौँ अब। त्यही साथीहरू, यहाँको चाहिँ ट्रेन स्टेसन त यस्तो रहेको छ। अनि म चाहिँ यहाँ हिँड्दैछु, तर घाम चाहिँ एकदमै बढी छ। हाम्रो नेपालमा चाहिँ यति बेला हामी चाहिँ उहाँ जकेट लाएर बस्न पर्थ्यो, जकेटै लाएर बसेको हो। तर हिजो मात्रै म चाहिँ वीरगन्ज अथवा इन्डिया चाहिँ हिजो मात्रै आएको हो साथीहरू होइन। अनि बाटोको भिडियोहरू तपाईँहरूलाई ल्याउन सकिनँ, किनकि हामी चाहिँ बाइकमा आएको हो। अनि सो हामीले चाहिँ त्यहाँ अलिकति उ भयो क्या, स्पिड थियौँ हामी चाहिँ। अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई बाटोको भिडियोहरू चाहिँ जोड्न सकिनँ। सो जाने बेलामा चाहिँ अवश्य घुम्दै जान्छु म, अनि त्यस पछाडि तपाईँहरू माझमा चाहिँ त्यो भिडियो लिएर आइ नै हाल्नेछु साथीहरू। सो देख्न सक्नुहुन्छ यो रक्सौल भनेर लेखेको छ यहाँ चाहिँ होइन। अब यो चाहिँ इन्डिया नै हो, अनि यो इन्डियाको भाषा चाहिँ मैले बुझ्दिनँ साथीहरू, मेरो भाषा उनीहरूले बुझ्दैनन्, मैले उनीहरूको भाषा बुझ्दिनँ। सो त्यही हो, यहाँको चाहिँ रेलवे स्टेसन भित्रपट्टि के छ कस्तो छ भनेर तपाईँहरूलाई भिडियो मार्फत देखाउनको निम्ति म चाहिँ यहाँभित्र उपस्थित भइसकेको थिएँ, किनकि इन्डिया आइसके पछाडि केही कुराहरू एक्सप्लोर गरेर देखाऊँ न त भनेर मात्रै म यो ठाउँमा छिरेको थिएँ। सो यो ट्रेन हिँड्दै गर्दा चाहिँ म अगाडिबाट नै भिडियो गर्छु भनेर चाहिँ सोचेको थिएँ। सो यो चाहिँ अझै हिँड्ने टाइम भइराखेको रहेन रहेछ, त्यो कारणले एकदमै गर्मी भयो साथीहरू। म चाहिँ भित्र आइसकेँ, एकदमै गर्मी भयो। अब हामी एकछिन वेट गर्छौँ, त्यस पछाडि फेरि देखाउँछौँ। Let's see, okay. ल साथीहरू, यो ट्रेन चाहिँ जाँदैछ है, कोही त छुट्नु भएको छैन नि। ल साथीहरू, यो चाहिँ हिँड्यो सर, अलि नजिक जाऊ, फेरि मोबाइल टिपेर गइदिएला नि। मैले धेरै रिल्स हेरेको छु क्या, यसरी फोन टिप्दै भिडियो गर्दै गर्दा भित्रको मान्छेले सट्टै थुतेर लगिदिन्छ।
आइफोन किन्नु है एउटा, फोटोमा मात्र राम्रो हुन्छ यो।
आइफोन, ल ल ल आइफोन नि किनौँ ल नि त। ल छिटो छिटो आइफोन किन्ने पैसा दिने साथीहरू।
कोही पनि दिँदैन। ए काटेर गाडी बन्द हो। देखता यहाँनिर त।
ल जाऊ जाऊ जाऊ, बसिहाल। यो यहाँ लिएर राखेको होला के, मान्छे छैन बिचरा, कहाँबाट जाओस् त नि, यो जान्छ होला बरु। ल हेलो साथीहरू, म चाहिँ भित्रबाट बाहिर निस्किँदै थिएँ। निस्किने क्रममा चाहिँ एउटा यस्तो हादसा भयो, जुन हादसा त मैले तपाईँलाई बताउन चाहन्छु, किनकि जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू इन्डियामा प्रवेश गरेर रेलवे स्टेसनभित्र चाहिँ छिर्दै हुनुहुन्छ भने एकदमै ख्याल गर्नु होला है। हामीले चाहिँ बोर्ड नहेरिकन छिर्यो, सो हाम्रो गल्ती हामीलाई महसुस पनि छ होइन। मैले चाहिँ कतै पनि बोर्ड देख्नुभएको छ यहाँ? मैले कहीँ बोर्ड देखिनँ, एउटा त्यहाँ छ तर त्यो चाहिँ होइन कि त्यो है। अनि हामीले त्यो बोर्ड चाहिँ देखेनौँ होइन, तर बोर्ड नदेखे पनि हामी भित्र चाहिँ घुम्दै थियौँ। घुम्दै गर्ने अवस्थामा त्यहाँको एउटा चाहिँ निरीक्षक व्यक्ति आएर चाहिँ हामीलाई भित्र लगेर जानुभयो। गइसके पछाडि चाहिँ हामीलाई 8 जनाको 2080 रुपियाँ आइसी माग्दै हुनुहुन्थ्यो। तर अनि त्यहाँ जब कुरा हुँदै गयो, कुरा हुँदै गइसके पछाडि 4 जनालाई फ्री गरिदिन्छु, 4 जनाले चाहिँ दिनुहोस् भनेर 1080 1040 रुपियाँ माग्दै हुनुहुन्थ्यो। तर पछाडि चाहिँ कसैले नि पैसा ननिकालिसके पछाडि 500 500 आइसी र 30 रुपियाँ नेपाली गरेर चाहिँ तिनीहरूलाई हामीले एउटा यो टिकट दिएर चाहिँ हामीलाई पठाए। यो सरासर चाहिँ घुस हो, मलाई थाहा छ। त्यहाँ नयाँ मान्छे देखेर चाहिँ तिनीहरूले यो टिकट काटेको हो। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने पहिला निरीक्षक व्यक्तिसँग भेटेर बल्ल मात्रै सुझाव पुस्तिकामा जानुहोला। सो हामीले चाहिँ 530 रुपियाँ तिरेर यो टिकट लिएर आइसकेको छौँ। सो केही भएन साथीहरूले, हामी चाहिँ बाहिर निस्किसकेको छौँ र अब हामी चाहिँ सेल्फी स्टिक किन्न जाँदैछौँ, कस्तो किन्छौँ सो हेरौँलाई।
ल साथीहरू, म त्यहाँबाट निस्केर पनि यहाँ एउटा मार्टमा आएको छु। सो मार्ट कस्तो छ साथीहरू हेर्नुहोस् है, यो वीरगन्जको मार्ट हो। अनि यहाँ चाहिँ सबै थरीका जुत्तादेखि मोजादेखि चुरादेखि सबै चिज पाइन्छ। अनि यिनीहरू यहाँ घुम्दैछन्। ल फर्केँ है म, यहाँदेखि पनि केही सामान पाएन मैले भने जस्तो छन चाहिँ छ तर भने जस्तो पाएन।